हरि ओम। आज फेरि सङ्गीतको प्रसङ्ग लिएर दुई चार शब्द बोल्न मन लागेको छ। कसरी त भन्दाखेरि फेरि यस सम्प्रदायको बिचमा सम्प्रदाय गुरुहरूले देवको देव महादेवहरूलाई कहिले पनि उहाँहरूले साथ लिएर बोल्नुहुन्न, ललकारेर बोल्नुहुन्छ। फेरि भजनको सत्सङ्गबाट मैले भन्न चाहन्छु, चार वेद खारेर पूर्व मेची पश्चिम महाकाली धर्मको प्रचार गर्दै हिँड्नुभएका महाराजहरू, के शिवको वर्णन चार वेदमा छैन कतै? के हजुरहरूले शिव पुराणहरू हेर्नुभएको छैन? किनकि भागवतमा कृष्णको महिमा मात्रै गाइएको छ कि भक्ति र ज्ञान उत्पत्ति भागवतमा छ, वैराग्य भागवतमा पूर्ण छैन। त्यस कारणले कृष्ण कन्हैया गोपी बजैया यो हुन्छ हो। दुःख लाग्छ नारायणको मन्दिरहरूमा र राधा मन्दिरहरूमा लामो टिको लाएर मात्रै प्रवेश मिल्छ। यो उहाँ सम्प्रदायहरूको बल हो यो भन्दै फेरि उही देवादिदेव महादेव, सबै देवताका पनि देवता, सबै जगत प्राणी 84 लाख प्राणीका पिता भोलेनाथको भजन गाउने संसर्गमा भजन गाउन गइरहेको छु। म ब्रह्मद्रष्टा साकारी निराकार गौरी। फेरि पनि भन्छु हजुरहरूसँग, कसैको घरमा अशान्ति छ, तनाव छ, भित्री भए चिन्ता डर छ भने मेरो त्यो पाञ्चान पूजा सहितको शिव ताण्डव स्तोत्रम भनिएको छ, त्यसलाई बिहान बेलुका बजाउनु होला। धेरै शान्ति मिल्नेछ, धेरै मनको भय र डर त्रासहरू दूर हुनेछ, धेरै अशान्ति भएका घर परिवारहरू शान्त हुनेछ, ग्रह दोषहरू कतैबाट लागेको छ भने निवारण हुनेछ भन्दै प्रभुको पाउसम्म जाने बाटो खोज्दैछु र भगवानको आराधना गर्नलाई भगवानको निरञ्जन निराकार स्वरूपको शरीरसँग खेलबाड या खेल्दैछु। हरि ओम। बिन्ती गरेछु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि, हरि। मलाई ल्याऊ शरणमा हरि। बिन्ती गरेछु म पाउ परी, ये हरि, हे हरि। बोले पशुपतिनाथको जय। सन्ध्या कालमा श्री पशुपतिको सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। आर्यघाटको कलकल जलमा, आर्यघाटको कलकल जलमा शीतल वायु बहोस् भगवान मेरो प्राण छुटोस् भगवान मेरो प्राण छुटोस्। सन्ध्याकालमा श्री पशुपतिको सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। आर्यघाटको कलकल जलमा, आर्यघाटको निर्मल जलमा शीतल वायु बहोस् भगवान मेरो प्राण छुटोस् देवा मेरो प्राण छुटोस्। हरियो। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। आर्यघाटको कलकल जलमा शीतल वायु बहोस् भगवान मेरो प्राण छुटोस् भगवान मेरो प्राण छुटोस्। कस्तो समयमा छुटोस्? राम नामको केसरी उडिने, राम नामको केसरी उडिने, शिव शक्तिको केसरी उडिने, गीता सिरानी बनोस्। शिव नामको केसरी उडिने, शिव शक्तिको केसरी उडिने, गीता सिरानी बनो। शिरमा चन्दन मुखमा तुलसी, शिरमा चन्दन मुखमा तुलसी, जलले कण्ठ बिजोस् भगवान मेरो प्राण छुटोस् भगवान मेरो प्राण छुटोस्। राम नामको केसरी उडिने, राम नामको केसरी उडिने, गीता सिरानी बनोस्। शिरमा चन्दन मुखमा तुलसी, शिरमा चन्दन मुखमा तुलसी, जलले कण्ठ बिजोस् भगवान मेरो प्राण छुटोस् मेरो प्राण छुटोस्। सन्ध्याकालमा। भगवान मेरो प्राण छुटोस्। यो संसार हामीले लगाउन आएको माया भए तापनि एक दिन छोड्नु पर्ने रहेछ। कसरी? यसरी। मेरा आफ्ना आत्मीय जनहरू, मेरा आफ्ना आत्मीय।
संसारले छोडेर जान्छन्, त्यतिखेर कोही दुखी नहुन्। मैले नै यो संसार छोड्दा मेरो मित्रहरू दुखी नहुनु, किनकि आए हे तो जाएंगे, जान आएका हौँ। आफ्ना मित्रीय जनहरू मेरा आफ्ना आत्मीय जनहरू कोही नरोउने, सारा जगमा शान्ति बनोस्। क्यों भाइ? बटुवा आफ्नै घरतिर लागे, बटुवा आफ्नै घरतिर लागे, उस्तै भाव फिजोस जगमा मेरो प्राण छुटोस् भगवान, मेरो प्राण छुटोस्। हामी जम्मै भेट भएका मित्रहरू, बान्धवहरू र कर्म गर्न आएको कर्मठहरू हामी एउटा बटुवा जस्तै हौँ। सबैले आफआफ्नो यात्राको बाटो, आफआफ्नो उमेरको बाटो, आफआफ्नो गन्तव्य पक्रिएर आफआफ्नो घरभित्र छिरे झैँ भोलि आफ्नो बाटो लाग्नु छ हामी। बटुवा आफ्नै घरतिर लागे, बटुवा आफ्नै घरतिर लागे, उस्तै भाव फिजोस जगमा मेरो प्राण छुटोस् भगवान, मेरो प्राण छुटोस्। सन्ध्याकालमा श्री पशुपतिको, सन्ध्याकालमा श्री पशुपतिको आरती घण्टा बजोस्। आर्यघाटको कलकले जलमा, आर्यघाटको निर्मल जलमा शीतल वायु बहोस् भगवान, मेरो प्राण छुटोस् भगवान, मेरो प्राण छुटोस्। सत्यमा सत्य थियो, त्रेतामा केही पापले ठाउँ लियो, द्वापरमा पापले आदि चार भयो, कलीमा पापाको 75% पापाचारले घेरियो, 25% मात्र रह्यो। त्यसकारणले कलीमा मुक्ति हुने उपाय भजन र कीर्तनबाट वेदले पनि ठोक्का गरिदियो भन्दै त्यसैलाई लिएर जाँदै अर्ध जलमा भजन गरी गरी अर्ध जलमा प्रभु आदि जलमा पानीमा डुबेर कीर्तन गर्न सकौँ, यो झोलालाई साक्षात्कार गर्न सकौँ। के भन्छ भजनले? अर्ध जलमा भजन गरी गरी, अर्ध जलमा सुमिरन गरी गरी मेरो प्राण छुटोस्। अर्ध जलमा भजन गरी गरी मेरो प्राण छुटोस्। कस्तो समयमा हरि? शिरमा चन्दन मुखमा तुलसी, शिरमा चन्दन मुखमा तुलसी, जलले कण्ठ भिजोस् भगवान, मेरो प्राण छुटोस्। भोलेनाथ मेरो प्राण छुटोस्। सन्ध्याकालमा श्री पशुपतिको, सन्ध्याकालमा श्री पशुपतिको आरती घण्टा बजोस्। आर्यघाटको कलकले जलमा, आर्यघाटको निर्मल जलमा शीतल वायु बहोस् भगवान, मेरो प्राण छुटोस् भगवान, तब मेरो प्राण छुटोस् देवा, शरणागति हो दे भन्दै आजको यो भजनको सत्सङ्ग कहिले कहिले किताबी सत्सङ्ग, कहिले ब्रह्मद्रष्टाको सत्सङ्ग गर्दै मैले यो नेपाल भूमिमा यो अहिले सङ्कट परिरहेको समयमा घरमै म्युजिकको तरिकाले र भगवानको पुकारको तरिकाले पनि स्वस्थ रहनुहोला, निर्डर रहनुहोला। अहिले संसारमा हेर्नुहोस् त, यो रोगको कारणले जसले यो रोगलाई जित्न सक्छ, जसले यो रोग केही पनि होइन भनेर पचाउन सक्छ, त्यसलाई यो रोगले काहीँ पनि छोएको छैन। जसले यो रोग लाग्लागी भनेर डराएको छ, बिजुली चम्किँदाखेरि झस्याङ्ग हुने, यानि कि आत्मामा डर पैदा भएकाहरूलाई यो भजनबाट असाध्यै शान्ति मिल्नेछ। यानि कि अहिले त हेर्नु धेरै हार्ट एट्याकको बिरामी भइसकेको छ यो 72 सालदेखि। त्यस कारणले यो सङ्गीतमय भजनहरू, ईश्वर पुकारमय भजनहरूलाई सुनेर आत्मा मनन गरेर र शान्ति कामना उत्पत्ति गराउन सक्षम छ यी भजनहरू। म को हुँ भनेर चिनाउन सक्षम छ यी भजनहरू। अनेक भारतीय, अनेक इन्डियन भजन, अनेक गीत सुन्दा सुन्दै लाटिएका कानहरू यो भगवानको भक्ति समक्ष, पूजा समक्ष नौलो प्रस्तुत रूपले प्रस्तुत भएको हुँदा समग्र नेपाल र नेपालीहरूले मनन गरिदिनु होला, सुनिदिनु होला र आफूमा भएको चिन्ता र डरलाई र त्रासलाई, नवग्रहहरूलाई दूर गर्नुहोला भन्दै चिरञ्जीवीको कामना गर्दै म यो मेरो आज भजन मननबाट पनि हजुरहरूसँग फेरि भोलिसम्मको लागि टाढा हुने बाचा राख्दै यो भजनलाई विसर्जन दिन गएँ। जय हो वैदिक सत्य सनातन हिन्दू धर्मको जय हो, 84 लाख प्राणीको जय हो, ब्रह्मण्डो प्राणी जगत की जय हो। खल्विदम ब्रह्महं ब्रह्मस्मि खं ब्रह्म ब्रह्म स्वयं दिव्यगच्छते काल ब्रह्म पितामह। जय होस् विद्यादाता गुरुहरू, मनन गरिदिनु होला, विचार गरिदिनु होला र एक धर्मले अर्को धर्मलाई ललकार्ने काम नगर्नुहोला। मानव सब एक हो भने धर्म कसरी अलग हो? यसको प्रसङ्ग पनि हजुरहरूसँग मेरो अब घट्ने होइन बढ्नेछ। त्यस कारणले स्त्रीलिङ्ग र पुलिङ्गको अर्थलाई पनि लाजले होइन ढुक्कले बोल्नुहोस्। को कस्तालाई लाग्छ, कि कस्तालाई लाग्छ। फेरि गुरुहरूको जय नगाउनुहोस् न बाबा विधाता, जहाँ बस्नुहुन्छ जसले जन्माइदिनु भयो पिता माताको नि जय गाउनु भएको छैन भने गुरुलाई कसरी जय गाउनुहुन्छ? जहाँ बस्नुभयो पृथ्वीमा धरती माता की जय भन्न सक्नु हुँदैन, कसरी गुरुको एकैचोटि गाउनुहुन्छ? त्यस कारणले किताबी गुरुहरूलाई व्यङ्ग्य पर्ला। फेरि भन्छु, छाला रूपी आँखाले हेरिएको कुराहरू नाश मान्छन्। यो बाहिरी आँखा, मनको आँखा, चित्तको आँखा, बुद्धिको आँखा, अहङ्कारको आँखा, आत्माको आँखा, आँखै आँखाले भेरिएको संसार शरीर छ हाम्रो हो। त्यस कारणले जहाँ कोही जहाँ भए तापनि हामी सहस्रो आँखा भएको हामी ब्रह्मद्रष्टा हेर्न सक्छौँ। त्यस कारणले को र के को शब्दलाई स्त्रीलिङ्ग र पुलिङ्गै चाहिँ नबुझ्ने गुरुहरू वेदको द्रष्टा हुँ भनेर बखुमफुसे बात गरेको देख्दा धिक्कार लाग्छ। भन्दै सबलाई असद्बुद्धि छ सद्बुद्धि दिउन्, रोगी छन् निरोगी बनुन्, आत्मा निर्बल डर छ त अब डरविहीन बनुन् भन्दै सबैमा कृपा, सबै नेपाल भूमिमा कृपा भन्दै म शिवदास अघोरी, साकार निराकार। हेर्नुहोस् न, अघोरी भन्ने साथै साकारीले म माथि प्रश्न त बहुत उठ्छ। फेरि भन्छु, जसले धर्मको महिमा बुझेर ठेगान लाग्छ त्यसले आफ्नो औकात देखाउँछ। मेरो त्यही औकात हो। जसले हत्या हिंसा व्यभिचारमा लाग्छ त्यो धर्मको गाथा हुनै सक्दैन। साधु होस्, ब्राह्मण होस् या जोगी होस् या जो कोही होस्, जसले हत्या हिंसा गर्छ त्यो ज्ञानी साधु धर्माती होइन, देखावटी हो। यो अनन्तको यात्रीले यस्तो भन्छ। जय हो वैदिक सत्य सनातन धर्मको भन्दै माता सरस्वतीसँग कृपा माग्दै विसर्जन गर्छु। सबमा नमन, सबमा नमस्कार।